हेलो नमस्ते, गुड मर्निङ गाइज। सम्पूर्णमा फेरि पनि नमस्ते। सबै सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ र आज चाहिँ हामी फेरि घुम्न निस्किँदैछौँ। र यति बेला हुनुहुन्छ मेरो wife Miss Pratima KC. Say hello to my friends. आजको मेरो राइडर हुनुहुन्छ उहाँ। ओइ पखै। र हामी यति बेला कुँवर निवासबाट बाहिर निस्किसकेका छौँ। र यति बेला हामी कुँवर निवासबाट निस्किसकेका छौँ। यहाँ हुनुहुन्छ मेरो भाइ बुहारी र मेरो बसन्तीलाई यहाँ छोडेर आज स्कुटरमा यात्रा गर्दैछु। मिस प्रतिमा केसी,
हजुर चलाउनु हेमन्त लाइसेन्स हाल्यो मोबाइल
ल भाइ बुहारी यता प्रतिमा र हामी भएर ह्याप्पी इन्डिङलाई यहाँ राखेर हामी जाँदैछौँ।
गो हवा।
ल let's go. तपाईँ देख्न सक्नुहुन्छ यो बिरुवाको प्रगति मार्गबाट हामी अगाडि बढिसकेका छौँ। Here we go. र आजको डेस्टिनेसन कहाँ हो भन्ने कुरा मलाई पनि थाहा छैन।
कहाँ हो दानी?
कहाँ हो मलाई पनि थाहा छैन। र मौसमको कुरा गर्नुपर्दा यति बेला निकै चर्को घाम लागिरहेको छ। अब 11 बजिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ खेतमा पुरै धानहरू हरियाली भएको छ। मौसमको कुरा गर्नुपर्दा एकदम गुड क्लाइमेट छ। बिरौटाको यो नहर कुलो पार्दीको यो फेवातालदेखि आएको यो पानी हो। र यता यो राम मन्दिर बिरौटाको प्रसिद्ध धार्मिक क्षेत्र श्री राम मन्दिरको हो। र यो पार्दी बिरौटा स्थित हामी यहाँबाट अगाडि बढ्दैछौँ। र यता मेरो साथीहरू हुनुहुन्छ। के चर्को घाम लागिरहेको छ। आज शनिबारको दिन भएर विशेष गाडीहरू त्यति छैन, सुनसान जस्तै छ। र यो बिरौटा चोक, बिरौटा चोकबाट हामी अगाडि बढ्दैछौँ। पछाडि भाइ बहिनी आउँदैछ। यो हिमाली टोल क्रस भइसकेका छौँ हामी। ड्याडिज किचन, यतापट्टि चाहिँ पुइमे। So here we go, दियालो, एकदम गुड रेस्टुरेन्ट अफ बिरौटा। यो चाहिँ पोखरा डोमेस्टिक एयरपोर्ट, पुरानो एयरपोर्ट। यता यो Parde school. So finally here we are at Mustang and Chowk. Mustang Chowk नजिकै आइपुगेका छौँ हामी। चोक अब क्रस भएर माथि लाग्नेछौँ। र यतापट्टि चाहिँ पोखराको पुरानो domestic airport. So if you guys are visiting Pokhara, here is the airport Thakali Bhansaghar, one of the best खाना खुवाउने ठाउँ। So here we go, Harka Chowk.
यो चाहिँ हर्क चोक, यता जेएमसी कलेज जाने बाटो र हामी चाहिँ एयरपोर्टको बाटो हुँदै अब करिब नागढुङ्गातर्फ आइसकेका छौँ। सो फाइनली हामी नागढुङ्गा क्रस भएर पृथ्वी चोक आइसकेका छौँ। आज शनिबारको दिन खासै भिडभाड छैन पृथ्वी चोकमा। सिधै होइन, सिधै। पृथ्वी चोकको यो चोक हो। पृथ्वी चोक क्रस भएर हामी नयाँ बजारतर्फ छौँ। अलि यता हेर, साइडबाट हेर। यो नयाँ बजार दिपज्योति हल यता थियो पहिला र अहिले चाहिँ बन्द भइसकेको छ। धेरै पुरानो सिनेमा हल। हामी महेन्द्र पुलकोबाट यता क्रस भएर रानी पौवा साइड जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो लेटेस्ट झन्डा पार्क, इन्टरनेसनल झन्डा पार्क, अन्तर्राष्ट्रिय झन्डा पार्क हो यो। यो महेन्द्र पुल यही नै हो हजुर, महेन्द्र पुल। यहाँ तल सेती गण्डकी बगेको छ र यता पारी चाहिँ रानी पौवा साइड हो। यो सैनिक आवासीय विद्यालय पोखरा र हामी यहाँबाट सिधै रानी पौवा लाग्दैछौँ। यता सैनिक अस्पताल र यतापट्टि चाहिँ यो रानी पौवा, फुलबारी, काउँ, धरारा अनि यता मणिपाल जाने बाटो हो। हामी चाहिँ अब सिधा अगाडि भद्रकालीतर्फ प्रस्थान गर्दैछौँ। रानी पौवाको बाटोबाट हामी निरन्तर अगाडि बढिरहेका छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ पुरानो यो मन्दिर नेवार जातिहरूको। पछाडि मनोज र रोशनी। यता चाहिँ अमरसिंह जाने बाटो, गण्डकी हस्पिटल हुँदै हामी चाहिँ सिधा अब अगाडि बढ्दैछौँ। र हामी रानी पौवा क्रस हुँदै यो भद्रकालीको डाँडातर्फ आइपुगेका छौँ। र फाइनली हामी यो माटे गुम्बा, माटेपानी गुम्बा नजिकैको स्थानतर्फ आइपुगेका छौँ। र यता माथि चाहिँ माटे गुम्बा पर्छ, माटेपानी गुम्बाको गुम्बा। र हामी चाहिँ यहाँबाट अगाडि नै जान्छौँ अझै हाम्रो गन्तव्यतर्फ आजको। र यो बाटो चाहिँ माटेपानी गुम्बा जाने बाटो हो यो। र हामी चाहिँ अगाडि भद्रकालीतर्फ जान्छौँ यहाँबाट। One of the old temple of Pokhara, पोखराको पुरानो मन्दिरमध्ये यो भद्रकाली मन्दिर पनि पर्छ। यो बाटैमा परेको यो देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ भद्रकाली मन्दिर हो। हामीबाट सिधा अगाडि बढ्छौँ र हामी उता विजयपुर ननिस्किकन अब यहाँबाट लेफ्ट टर्न गर्छौँ यो कार आएतर्फ। सिधा गयो भने चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, विजयपुर, खसी बजार पुगिन्छ। र हामी चाहिँ यहाँबाट अब काउखोलातर्फ अगाडि बढ्छौँ। यो भद्रकाली स्कुल भयो अगाडिको। सायद आज यहाँ लोकसेवा आयोगको इक्जाम हुँदैछ, त्यही भएर परीक्षार्थीहरू बसिरहनु भएको छ। हामी अब काउखोलाको बस पार्क नजिकै आइपुग्न लागेका छौँ र हामी चाहिँ र यति बेला हामी पोखराको यो काउखोला स्थित काउखोला बस पार्क नजिकै आइपुगेका छौँ। यहाँबाट चाहिँ सिक्लेस तान्तेङ जाने बसहरू लाग्छ र पछाडि मनोज रोशनी आउँदैछन्। यो स्ट्रेट राइट लेफ्ट यो काउखोला बस पार्क हो र यहाँबाट चाहिँ अब हामी स्ट्रेट काउखोलाको खोला नजिक पुग्नेछौँ।
उता हो जाने। उता।
बाटो निकै राम्रो छ। दिनको कुरा गर्नुपर्दा आकाशमा बादल देख्न सक्नुहुन्छ। दसैँ नजिकै नै छ, सायद त्यही भएर होला मौसम निकै नै राम्रो देखिएको छ। मौसम रमाइलो दिन छ र यस्तो मौसममा घुम्न निकै रमाइलो हुन्छ। हरियाली माठ। काउखोला नजिक आइपुगेको छौँ हामी यो काउखोलाको पुलनिर र यहाँबाट चाहिँ हामी अझै अगाडि बढेर कसरीतर्फ लाग्नेछौँ। पछाडि आउँदैछन् भाइ बुहारी। हामी चारजनाको यात्रा हो आज। अनएक्सपेक्टेड डेस्टिनेसन हो हाम्रो आज। जहाँ पुगिन्छ पुगिन्छ, हेरौँ, let's see. नयाँ ठाउँको एक्सप्लोर गर्न मन लाग्छ मलाई, नयाँ ठाउँ घुम्न, त्यहाँको रहनसहन, रीतिरिवाज, त्यहाँको खानपिनदेखि लिएर हरेक कुरा ट्रेडिसनल, सोसली, इमोसनली सबै कुराहरू मलाई त्यहाँ बारेमा बुझ्न धेरै रमाइलो लाग्छ। र यता पारिदेखि चाहिँ यो गाउँ छ, यता गाउँ खोलातिरको गाउँ। र हामी यहाँबाट निरन्तर रूपमा अगाडि बढेर कसरीतर्फ जानेछौँ। यता माथि चाहिँ आर्बा जाने बाटो हो, आर्बा। जे होस् पोखराको सिटीको लगभग धेरै ठाउँहरू मैले यात्रा गरिसकेको छु र यता हामी पछाडि देख्न सक्छौँ। बाटोको कुरा गर्नुपर्दा बाटो पिच नै छ, राम्रो छ अहिलेसम्मलाई। हरियाली धानखेत हेर्नुहोस्, निकै आनन्द आउँछ यस्तो मौसममा घुम्न, यस्तो हरियालीमा घुम्न। बाटो स्ट्रेट छ, एज लाइक तराई एरिया, पोखरा भ्यालीमा यो तराई एरिया जस्तै छ। हरियाली धान पछाडि आउँदैछन्। र अब हामी चाहिँ ठ्याक्क अब यो माथि देखेको डाँडामा पुग्छौँ होला सायद। Let's see the road condition. अब बर्खायाम सकिएर शरद ऋतु आउँदैछ। बाटोको अवस्था के कस्तो छ त्यति जानकारी भएन। See the cloud देख्न सक्नुहुन्छ, बादल निकै राम्रो देखिया छ। यता हरियाली धान खेत छ। हजुर, you can use my चस्मा if you need.
बुढो धान निकै फस्टाएको देखिन्छ यो फाँटमा, पारी गाउँ बस्ती। सो यो चाहिँ हल्लनचोक जाने बस लाग्दो रहेछ यो कसरीबाट, गाउँ खोला कसरी bus park, last bus park हो यो। र हामी यहाँबाट अब अगाडि नै बढ्छौँ अझै। बाटो राम्रो नै छ अहिलेको अवस्थामा। हरन बाटो घुमाउरो छ। अमला चौर चापडाँडा टोल विकास संस्था मादी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद र हजुरहरूलाई पनि धन्यवाद। र हामी अहिले यति बेला विजयपुर ब्रिज, लम्बाइ 54.17 मिटर, स्पान सङ्ख्या 2। ल पुल नजिक आइपुगेका छौँ हामी। र पहिला चाहिँ यो पुल थिएन, पुल नभन्दा चाहिँ यो खोलाबाट माथि सिक्लेस तान्तिङ जाने बसमा यात्रा गर्नुपर्थ्यो भने अहिले पुल बनेर निकै सहज भएको छ।
यताबाट के जाने त?
यस ल
कता हो जाने थाहा नै छैन।
कता हो जाने थाहै छैन हामीलाई।
सरप्राइज दाइले सरप्राइज प्लान गर्नुभयो।
झलुङ्गे पुल, यो गाउँ खोला कसरीको विजयपुर खोला स्थित यो झलुङ्गे पुल, माथितिर सिक्लेस पर्छ। यो चाहिँ एउटा पिकनिक स्पट पनि हो। धेरै वर्ष पहिला हामी यहाँ वनभोज कार्यक्रम गर्न पनि आएका थियौँ यो ठाउँमा, मलाई स्मरण भयो। र हामी चाहिँ आज चाहिँ अब यो भैँसे हुँदै यो माथि याङ्जाकोटतर्फ जानेछौँ। याङ्जाकोट एउटा होमस्टे गाउँ हो पोखराको, र मादी गाउँपालिकामा पर्ने गर्छ यो गाउँ। र माथि चाहिँ रिसोर्टहरू पनि देखिएको छ। भिजिबिलिटी त्यति राम्रो देखिएन यहाँबाट। र विजयपुर खोला सँगै अब हामी चाहिँ यो सिक्लेस जाने बाटोतर्फ होइन कि हामी चाहिँ अब यता तल देखिया यो पुलबाट यसरी डाँडा डाँडा हुँदै उहाँ माथि याङ्जाकोट भैँसे हुँदै याङ्जाकोट पुग्नेछौँ। अघि हामी आएको बाटो यो हो र हामी चाहिँ यहाँबाट अब पारी देखेको गाउँतर्फ प्रस्थान गर्दैछौँ। उता चाहिँ भाइ बुहारी प्रतिमाको फोटो सेसन हुँदैछ। म चाहिँ यता हजुरहरूलाई यहाँको दृश्य देखाउने कोसिस गर्दैछु। स्विम गर्नु त मन थियो है, तर खासै र देखिएन। यो बगेको पानीमा खासै स्विम गर्न मन लाग्दैन मलाई। अलिकति र पुल टाइपकोमा चाहिँ स्विम गर्न मन लाग्छ।
के हेर्नु भएको?
के गर्मी छ र शीतल छ त।
छ खुबै एकदम शीतल छ।
अब हाम्रो यहाँ फोटो सेसन हुन्छ। क्यामराम्यान यता
म भिडियो खिच्नु म
खिच्ने
ए मलाई खिच्ने।
देखिन्छ, त्यसैले पज हुन्छ है।
डिक्की खोलेको छैन।
खसे चाहिँ कहाँ
खसी त ज्ञान त्यो अरे ज्याकेटमा च्यापे जस्तो लाउँथ्यो।
भद्रकाली देखिँदैछ यहाँबाट,
बर्बाद हो यार बाबा।
कुम्दीकोट स्तूपा पनि देखिँदैछ नि त।
कस्तो माया लाग्यो मलाई काँटावाला कति राम्रो गिफ्ट गरेको।
तर यहीँ च्यापे कि मैले भुइँमा त कहाँ छोडेको थिएँ नि मैले।
खसे त यहाँ भन के हाम्रो डिक्कीमा त छैन।
भैँसे 3 किलोमिटर छ यहाँबाट। पारितिर अब कुन गाउँमा मलाई फर्स्ट टाइम हो मेरो यो यहाँ खिच्ने रातमाटे, यो काँस फुलेको छ यो रातमाटे डाँडामा।
म त हराउँदै रहेछु यहाँ आएर।
यता तल देखिया चाहिँ भैँसे भन्ने गाउँ हो र पारी कता हो के हो केही थाहा भएन। फर्स्ट टाइम आएको यो ठाउँमा।
म त यो गाउँमा त तल झर्ने बेला जान्छु।
र यो रहेछ बाटो, खोलाको छेउछेउ हुँदै जानुपर्ने बाटो। भैँसे
खै भैँसी
फाइनली हामी अहिले भैँसे आइपुगेका छौँ।
भैँसी भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ भैँसी धेरै पाइने भएर होला भैँसी भनेको। ठाउँ चाहिँ एकदम गजबको छ, हरियाली देख्ने
잊고 살았던 게 너무 많은데
हरियाली।
너를 포함한 모든 것들 우리 다시 돌아갈까 돌아갈까 이리 돌아보지 말자.
के रहेछ खोलाको खोला
너무 많이 돌아왔나 돌아왔나 이리 돌아오지 말자.
मादी नदी रहेछ, मादी मादी नदी गाइस। यता डोजर छ, ढुङ्गा खस्ला नि छिटो, डर लाग्छ।
And if 속에 너와 나눴던 얘기들은 아직 남아.
मादी रहेछ यो। ओ निलेमा खै
꿈만 속에 아 꿈이 아니겠지.
let's go.
꿈이었어도 난 헤어나지 못했어. I don't wanna wake up, just wanna back up. 우리가 함께했던 곳으로. 난 너무 슬퍼 눈을 가렸어. 아무것도 보지 못하게. 넌 아마 내가 아는 미워던 기억 속에서 나를 찾고 있겠지. 더 많은 것이 변해 우릴 갈라섰대도 난 변하지 않았어. You know what have I done to you? I wrote my love.
हामीले माथिबाट देखेको यो बाटो हो र।
Look before I said that you were far away.
जाने भने नजाने भनेको हामी जाने भनेको।
र हामी यहाँबाट चाहिँ यो झर्नातर्फ लाग्दैछौँ खोला खोलै।
우리 다시 돌아갈까 돌아갈까. 너무 많이 돌아왔나 돌아왔나. 우리 다시 돌아갈까 돌아갈까.
ओ चिप्लो छ यता,
너무 많이 돌아왔나 돌아왔나.
हेर शीतला मौसम। र भैँसेभन्दा माथि यो झर्ना देखियो, स्प्रिङ स्प्ल्यास वाटर भन्छ यसलाई होइन। उहाँलाई चाहिँ कुर्रो लाग्यो, कुर्रोले निकै सताएको छ प्रतिमालाई। तार्काङ भन्ने ठाउँ रहेछ कि यो तार्काङ भन्ने ठाउँ आइपुगेको छौँ हामी। याङजाकोट हिँडेको बाटो नचिनेर कता आइयो आइयो।
हिलहरू हाम्रो कता हिल भनेर देखाइरह। एचको मिनिङ के हो? मजुवा, मजुवा आइयो। On the way to Lekhnath.
लेख्न पुगिन्न।
अब हामी रिक्सा निस्केर
फ्रेस हुन्छ, नयाँ मुड फ्रेस हुन्छ यो घाउँ हरियाली देख्दा। फोटो राम्रो आउँछ भन्नु त्यसमा। फाइनली हामी यो याङजाकोट जाने क्रममा माथि याङजाकोट जान सकिएन, बाटो अवरुद्ध, अघि बर्खाको कारण पहिरो गएको कारण हामी अगाडि बढ्न सकेन। हामी यहीँबाट तार्तिङ गाउँबाटै फर्किने छौँ अब पोखरातर्फ।
ल लगै 2 घन्टा।
र अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ त पुरै हरियाली धान खेत है, अब भदौरे घाम पनि चर्किरहेको छ र उहाँहरू चाहिँ निकै थकित देखिएछन् है प्रतिमा। यता भाइ बुहारीको फोटो सेसन हुँदैछ। यहाँ नजिकै देखेको यो चाहिँ तार्तिङ गाउँको स्वास्थ्य चौकी हो। ल हामी चाहिँ अब यहाँबाट फेरि तल भैँसे हुँदै यो पारी डाँडाको बाटो, यता पारी डाँडाको बाटो हामी आएको अघि र त्यहाँबाट चाहिँ अब फेरि हामी फर्किनेछौँ।
यता।
ल फेरि नेक्स्ट टाइम अर्को ठाउँ एक्सप्लोर गर्नेछौँ हामी घुमेर। र जाँदा चाहिँ पनि अहिले हामीले फेरि अर्को बाटो यता के भन्छ विजयपुर माथि टाइगर हिलको बाटो जान्छौँ होला सायद, बाटो राम्रो छ भने यता पारी देखिएको यो बाटो जान्छौँ। र हामी यहाँबाट चाहिँ अब पोखरातर्फ जान्छौँ होला, उता विजयपुर डाँडा हुँदै। हाम्रो यात्रा अझै जारी नै छ। ल चस।